मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा मनोरञ्जन पुरा, सम्पूर्ण दर्शकमा फिल्मी शैलीको अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। फागुनको आज 4 गते शुक्रबार, आजदेखि देशव्यापी रूपमा चलचित्र कान्छी रिलिजमा आएको छ। कान्छी चलचित्र अभिनेत्री श्वेता खड्काले निर्माण गरेको चलचित्र हो, जसलाई आकाश अधिकारीले निर्देशन गरेका हुन् र चलचित्र कान्छीको एका बिहानै आज स्पेसल सो पनि गरिएको थियो। सिटी सेन्टरमा रहेको बिग मुभिजमा कलाकारको साथमा गरिएको स्पेसल सोमा सञ्चारकर्मी तथा अन्य दर्शकले यो फिल्मलाई पर्दामा निहालिरहेका छन् यति बेला र फिल्म सकिन सकिन लागिसकेको छ। म तयार छु अडियन्सको रेस्पोन्स बुझ्न। के छ त फिल्म कान्छी चलचित्र हेरिसके पश्चात के भन्छन् त अडियन्स, लागौँ उनीहरूको रेस्पोन्सतर्फ।
दाइलाई कस्तो फिल्म राम्रो? फ्यामिली प्याकेज कस्तो लाग्यो दाइलाई? हजुरलाई कस्तो लाग्यो फिल्म? सानो बाबुलाई कस्तो लाग्यो फिल्म?
एकदम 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 दामी।
कस्तो लाग्यो हजुरलाई फिल्म? फिल्मको कुन पार्ट चाहिँ मन पर्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो आमा बाबु तिमीलाई? राम्रो छ। कस्तो लाग्यो हजुरहरूलाई? कसको बडी रोल मन पर्यो हजुरहरूलाई? दयाहाङ दाईको, श्वेता दाईलाई चाहिँ कस्तो लाग्यो त दाई? हाम दाईलाई कस्तो लाग्यो होला? राम्रो छ। कस्तो लाग्यो दाई? हजुरलाई कस्तो लाग्यो फिल्म? अब बढी कुन पार्ट मन पर्यो हजुरलाई? कान्छी
कस्तो लाग्यो फिल्म?
सानो नानीलाई कस्तो लाग्यो मुभी? को मन पर्यो बढी? हिरोनी मन पर्यो कि हिरो?
को मन पर्यो?
दुइटै मन पर्यो।
एकदम राम्रो, एकदम राम्रो।
तपाईँलाई त नचिन्ने देखेको भए कस्तो लाग्यो दाइ तपाईँलाई फिल्म? बढी कुन पार्ट मन पर्यो हजुरलाई? कुन चाहिँ पार्ट बढी मन पर्यो? पार्ट कसको रोल तपाईँलाई?
हजुर, एकदम राम्रो छ मुभी। सबै क्यारेक्टरले आफ्नो ठाउँमा एकदमै न्याय गर्नुभएको छ।
कसको चाहिँ बढी?
नेपाली मुभी पनि यति राम्रो बन्दो रहेछ, म त सरप्राइज भएँ। दर्शक सबैजनाले हेरिदिनु होला एकचोटि।
कान्छी चलचित्र हेर्ने दर्शकले दिएको यो प्रतिक्रिया पश्चात अब लाग्नुपर्छ कलाकारको भनाइतर्फ। आदरणीय दर्शक महानुभावहरू, चलचित्र कान्छीमा अभिनेता दयाहाङ राई र अभिनेत्री श्वेता खड्काको प्रमुख भूमिका रहेको छ र यी दुई पहिलोचोटि जोडीको रूपमा पनि देखिएका छन्। फिल्म हेरिसके पश्चात अडियन्सले त राम्रै भने, तर अब कलाकारले कसरी बुझेका छन् यो फिल्मलाई, के भन्छन्, उनीहरूको अपेक्षा के छ त? लागौँ श्वेता खड्का र दयाहाङ राईको भनाइ सुन्नतर्फ।
मलाई सबै हल हाउसफुल भयो भनेपछि
अनि जस्तो फिल्म हेरिरहँदाखेरि दिदी कतिको इमोसनल हुनुभयो होइन?
हाँस्न पनि एकदम हाँसेँ, रुन पनि मलाई कन्ट्रोल भएन। मैले मेरो म हो भन्ने कुरा बिर्सेँ। त्यहाँ मैले कान्छीलाई हेरेँ, यहाँहरू रोइराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ, यहाँहरू हाँसिराख्नु भएको थियो, ताली बजाइराख्नु भएको थियो। सो सोचेकै थिइनँ कि सोचेको भन्दा राम्रो रेस्पोन्स पाएँ। नमस्ते, मेरो आज आयो, सबैले यति धेरै माया दिनुभयो नि, मैले सम्हाल्नै गाह्रो भइरहेको छ। म रातभरि सुतेको पनि थिइनँ। अनि यदि अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरू सबैले हेरिदिनु भयो नि, मैले सोचेभन्दा धेरै माया पाएँ थिएँ। अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ। मैले शिवरिङ सरलाई एकदम मिस गरेँ। म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै एप्रिसिएट गरिदिनु भयो, त्यो क्यारेक्टरमा मैले कान्छी भन्ने बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ। Thank you. बाबाले सोचेको थिइनँ, सबले माया गरिदिनु भयो। मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल हाउसफुल अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ। सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले एकचोटि कान्छी हेरेर कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, thank you, thank you,
यताबाट छैन।
thank you. म यताबाट।
हर्कबहादुर दाई हुनुहुन्छ यतिखेर हामीसँग होइन? दाई कस्तो लाग्यो फिल्म?
Very good, very good, very good film. यहाँहरू हुनुहुन्छ कलाकार होइन, फ्यान्टास्टिक जब,
आर्यनलाई कस्तो लाग्यो कान्छी?
एकदम राम्रो।
के आशा गर्नुभएको थियो र के पाउनुभयो कान्छीबाट?
वेल, मैले एकदमै एक्सपेक्टेसन गरेको थिएँ सिनेमाबाट, because एउटा ह्युज टिम थियो, सेतजीको कमब्याक, दाइजी हुनुहुन्छ, अनि त्यसपछि डाइरेक्टर आकाश अधिकारी हुनुहुन्छ, मेरो काका पनि हुनुभयो होइन। एन्ड एउटा राम्रो टिम भएर बनाउनु भएको छ, एउटा राम्रो सिनेमा होला भन्ने एक्सपेक्टेसन लिएर आएको थिएँ र त्यही लिएर बाहिर निस्केको।
अनि जस्तो तपाईँलाई इमोसनल चाहिँ कतिको हुनुभयो?
I was emotional भएको थिएँ।
okay, कुन पार्टले छोयो होला आर्यनलाई बढी?
एक्चुली सेकेन्ड हाफ पछाडि लट्स अफ इमोसन्स, सिरियस छ सिनेमा होइन, एभ्रिथिङले छोयो।
हर्कबहादुर परियार दाईलाई मैले चिनेँ होइन। त्यो फिल्मको पार्ट हेर्दाखेरि तपाईँको आफ्नो सिन हेर्दाखेरि कतिको इमोसनल हुनुभयो?
Thank you.
तपाईँको नामै चेन्ज गरिदियो।
डेफिनेटली मेरो नाम चाहिँ आशा शेर्पा,
अब हर्के भनेर कतिको चिन्ला फिल्मबाट सायद मेबी
सायद चिन्नुहुन्छ होला।
फिल्मको क्यारेक्टरबाट जस्टिफाई गर्ने चलन पनि छ होइन?
मलाई चाहिँ राम्रो लाग्यो, मलाई राम्रो लाग्यो। सबैभन्दा राम्रो चाहिँ अब आकाश दाइले मजाले काम गर्नुभएको छ।
आकाशले पनि हुनुहुन्छ।
फिल्म हेर्दाखेरि म फ्यामिलीसँग मजाले बसेर हेर्न सक्छु जस्तो लाग्यो होइन। अनि म मेरो फ्यामिलीलाई लिएर आएर देखाउँछु त्यो फिल्म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो।
फिल्म हेर्दा तपाईँ आफै रुनुभयो कि भएन?
4-5 ठाउँमा रोएँ, अब छेउमा चाहिँ अब हिरो बसिरहेको छ, रोएको रोएछु, त्यस्तै भयो।
यतिखेर हामीसँग नयाँ दाइ पनि हुनुहुन्छ होइन फिल्मको।
अब मलाई
दाइले साथ चाहिँ कस्तो
फरक आउँछ देखेको छ, फरक डिफ्रेन्ट लभ, स्ट्रङ लभ पनि देखेको छ। कस्तो रह्यो फिल्म हेर्नुभयो तपाईँले होइन?
मैले हेरेँ,
हेर्नु भएन?
हेरेँ, रमाइलो नै आफूले गरेको काम
हेर्नुभयो, कस्तो हजुर, अरू फिल्मभन्दा के फरक रहेछ?
त्यस्तो डिफ्रेन्ट त के काम गर्न सकिने रहेछ, रेगुलर जस्तै काम गरेको छु। जस अहिले हेर्दा आफ्नो कमी कमजोरी पत्ता लगाउन सकेँ, त्यही नै।
दाइले चाहिँ कुन चाहिँ पार्ट मन पऱ्यो तपाईँले अहिले गर्नुभएको पार्टहरूमध्ये हुन्छ नि, यो पार्ट चाहिँ मलाई एकदमै मन छोयो भन्ने हुन्छ नि त्यो आफ्नै मुभी हेरेर?
होइन, त्यसरी मैले हेरेन, ओभरअल सबै कुरालाई हेरेँ, मेरो आफ्नो कामलाई मात्रै हेरेँ, सबैजनाको काम
दर्शक
नै। त्यो कोही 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 बेला यसरी ओपन एन्ड छोडिन्छ, ओपन एन्डको मिनिङ तपाईँ कहाँ हुनुहुन्छ भने जस्तो।